ओ बेबी सी, बेबी यता आएर, ए बेबी यता आएर। सानीको हरकत हेर्नु न यहाँ, ऊ त्यो मन पर्यो अरे बोकको।
स्क्वेयर भयो जस्तै छ।
बेबी से हेलो, खोइ म लान्छु ल। बेबी से हेलो, हेलो। ए सानी कहाँ हिँडेको तिमी? बजार। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको लगभग 7:30 भएको छ। आज ब्ल्याक फ्राइडे, पुरै कालो शुक्रबार, पुरै डिलमा सब। ए सानी वेट, एकछिन पख न, मामुलाई बोलाउँदैछु। अनि पुरै डिस्काउन्टमा सबै कुरा पाइन्छ, लुगा सुगा के के किन्नु पऱ्यो भनेर हामी पनि चट्ट मार्केट जान आँटेको। र यो ब्ल्याक फ्राइडेको हिस्ट्रीको बारेमा कुरा गर्ने हो भने चाहिँ फर्स्ट सुरुमा सानी पखन पखन छोरी पखन, मामा आउनुहुन्छ। 1950sमा सुरुमा फिलाडेल्फियाको पुलिसले प्रयोग गरेको थियो। शुक्रबार के भएछ भन्दाखेरि पुरै रोडहरू जाम, एकदमै पुरै डिस्टर्ब भइसके पछाडि फर्स्ट टाइम उनीहरूले त्यतिखेर ब्ल्याक फ्राइडे वर्ड युज गरेको थियो। अनि पछि 1980sदेखि भनेको पुरै यसलाई अमेरिकाको सबसे बेसी सेल हुने आजै हो क्या। अमेरिकामा अर्थतन्त्र बिलियन्स अफ डलरको हरेक कुरा सेल हुन्छ। अनि 1980sदेखि चाहिँ अफिसियल्ली पुरै डिस्काउन्ट दिने गर्ने, अब ब्ल्याक फ्राइडे मनाउने भनेर त्यस पछाडि मनाएको रहेछ। मैले चट्ट के रहेछ भनेर हिजो बेलुका चस्स हेरेको थिएँ क्या। सिलो ब्ल्याक फ्राइडेमा पुरै किन
पैसा बोक्नु नि कार्ड
ए पैसा बोक्नु पऱ्यो,
कार्ड बिर्स्यो या पैसा बिर्स्यो भनेर खत्तम हो नि त हामी बजार हिँडेको।
तर हामी अलिक ढिलो भयो नि।
ठिकै छ, केही छैन।
पहिला हामी उता साउटेकोटामा हुँदा राति नै गएको थियौँ नि थाहा छ।
त्यो स्मल साइजहरू चाहिँ अलिक सकिन सक्छ क्या। आफ्नो सामान त पाउन जति पाउँछ त्यही साइज आफ्नो जान्छ भने मात्रै पिरो।
तर साइज आफ्नो
गएछ भने नकिन्नुला, पैसै जोगिन्छ, गएनछ भने लिएर आउँदा।
सही सही सही। सानी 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 पनि अनि चिसो चिसो छ भनेर सानी पनि पुरै सानी उता उथि छ त्यहाँ। सानी पुरै बक्कु टोपी। साना ए तिमी चाहिँ के किन्ने हो? के साना?
सानाको टोपी, ए वाउ, सानालाई के किनिदिने?
सानाको टोपी के किन्छ? सानालाई पुरै ठुलो ज्याकेट झब्लङ्ग लगाइदिएर अहिले खोलिदिनु पर्ने।
धेरै जाडो छ भन्नुभयो अनि
होइन म अघि बाहिर निस्केको थिएँ कि अनि पुरै चिसो बिहान भएर होला, अहिले त खासै त्यस्तो छैन जस्तो छ। ठिकै छ, केही छैन, खोलेर भएन भने गाडीमा राखौँला। अब चिसो चिसै छ नि सानो केटाकेटीलाई त। अनि लगाइदिएकै राम्रो नि ब्याकअपमा।
लगाइदिएकै राम्रो हो, पछि नै आऊ भरे चिसो चिसो तातो भन्न जान्दैन।
अनि के हुँदैन, चिसो जाडो लाग्नु, चिसो लाग्नुभन्दा जाडो लाग्नुभन्दा अब भनेपछि चिसो लाग्नुभन्दा बरु गाडीमै खोलेकै राम्रो नि त। के भयो अरे सिलु?
मान्छेलाई धेरै लुगा भयो क्या, हिँड्नै सक्दैन।
ए छिटो आऊ, छिटो आऊ न, छिटो आऊ,
गाडी सर्नु पर्ने, ब्याग सर्छ सानी।
छिटो आऊ, छिटो छिटो।
लुगा लगाएपछि झन्डै कार सिटमै अटेन मेरो बाबा।
छोरीको सिट बेल्ट नलाग्ने रहेछ, कार सिटमै अटेन सानी त। त्यो ज्याकेट चाहिँ खोलिदेऊ त, त्यो ज्याकेट खोलिदिएर।
म भित्रै आएर गर्छु ल जाडोको।
ओके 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 ल सानी त्यो खोला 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 छोरी, त्यो खोला त्यो खोला ल। सो र हामी ठ्याक्कै यहाँ ओ गाडी लगेर यहाँ चाबी छ, हामी ठ्याक्कै आइपुग्यौँ। गाडी पुरै ट्याप्पै छ। अन्तिममा यहाँ हाम्रो पालो आयो, पुरै भयो।
पहिला एकचोटि गाडी हराएको जहिले म्यानुअल चेक गर्छु क्या।
के अरे?
पहिला एकचोटि मैले गाडी हराएदेखि म जहिले म्यानुअल चेक गर्छु कि यो म किमा मात्रै भर पर्दिनँ, मलाई ट्रस्टै लाग्दैन।
शिलाले मेरो फर्स्ट गाडी फोर्ड गाडी थियो, 2012को गाडी थियो। चाबी भरे बाहिर ढोकामै गेटमै छोडिदिएँ, बिहान उठ्दा गाडी छैन। म कलेज जाँदाखेरि पुरै गाडी हराएर तनाव।
स्प्रिङको क्लास ठ्याक्क सुरु थियो अनि अघिल्लो दिन सबै ग्रोसरीहरू ल्यायौँ। अब स्प्रिङ क्लास भरि कहीँ नजाने भनेर चामल सामल थन्काइमरी अनि भोलिपल्ट टक्क सुजन ब्याग प्याक गरेर स्कुल जान निस्किँदा गाडी नै छैन।
गाडी नै छैन।
अनि टिचरहरूलाई कल गरेर मलाई एब्सेन्ट के अरे मेरो उयो गराइदिए नगराइदिए पोइन्ट आउँछ नि त।
नानी एकछिन पक्क त, एक हातले त पुरै।
ल आऊ यता
सानी सानी जाऊ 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 जाऊ। सानीको त्यो ठुलो ज्याकेट पनि खोलिदिएको, भित्र त फेरि गर्मी हुन्छ नि त।
टु मच ठुलो भए जस्तो लाग्यो।
सानी मजा भइरहेछ ल, हिँड हिँड। ल अब हामी सिलो एउटा मात्र स्टोर हो कि हामी अरू अरू पनि जान्छौँ?
यहाँ जान्छु नि, ओल्ड नेभी जान्छु, त्यति दुइटा हो।
दुईवटा। ओके ल हामी फर्स्ट हाम्रो यहाँ भयो। से हेलो
स्क्वेयर भयो जस्तै छ।
बेबी से हेलो, खोइ म लान्छु ल। बेबी से हेलो, हेलो। ए सानी डर। सिल्भा बाई छोरी। सानी डराए पुरै। अगाडि सान्टा मोनिका। र पुरै सेलमा यो 999 मा छ। अरू बेला भनेको $38 अरे होइन।
स्मल
साइज भेटेन सिलो?
मैले भनेको नि छैन।
प्रायः साइज चाहिँ अलिक गाह्रो पर्छ क्या मान्छेले। अघि आएर रातिदेखि मान्छे ग्याजेटहरू इलेक्ट्रोनिकहरूमा भनेको त ब्ल्याक फ्राइडे सेलमा भनेको त बेलुकादेखि पनि लाइनमा हुन्छन् क्या मान्छेहरू। फोनहरूमा एकदम सुपर डिस्काउन्ट हुन्छ, इलेक्ट्रोनिक सामानहरू हरेक कुरामा मान्छेहरू। पहिला म एकतालि बेलुका भनेर उता साउथ डकोटामा हामी 10 बजी गएको थियौँ कि मान्छे बेलुकैदेखि पुरै ब्ल्याङ्केट स्ल्याङ्केट लिएर लाइनमा बसेको थियो क्या, त्यस्तो गर्छन्। लाइन भन्नुहुन्छ भने यहाँदेखि छ हेर्नु, पुरै काउन्टर उता अगाडि छ, 100 जना जति छन् लाइनमा, 100 जना जति छ।
त्यहाँदेखि यता फ्रन्टदेखि उता उयोमा
बेबी सी हेर, मेरो बेबी डरायो, मेरो बेबी डरायो, डराउनु पर्दैन तिमी, डराएर म त छेउमा लगेर फोटो खिचिदिनु पर्यो भनेको त छोरी त डराएर पुरै जाने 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 ऊ त्यहाँ जाने जाने डरायो काले। लु सानी आऊ, सानीको हरकत हेर्नु न यहाँ, ऊ त्यो मन पर्यो अरे बोकको काँधमा बोकेर सानी हिँड्नु। लु सानी you like that? आऊ आऊ यता आऊ, यता आऊ छोरो, यता आऊ, यता आऊ, छिटो छिटो छिटो, यता हेर्ले, यता यता यता। सानी मजा आयो? हँ छोरो छोरो त्यस्तो गर्नु हुँदैन त्यसलाई, अघि चाहिँ डलाउँछ, अहिले चाहिँ त्यस्तो गर्नु। छोटो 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 छोटो, यता आऊ, यता आऊ बेबी, यता आऊ, यता यता आऊ, यता आऊ। पुरा पुरा खेल्दैछ त्यहाँनिर। उफ त्यो लाने, ए त्यो लाने होइन, त्यो लाने होइन, यो राख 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 राख, यो त पुरै लाने अरे बोकी गयो त। सानोलाई त मन पर्नु हुँदैन, यो पनि पुरै का छोटो छोटो छोटो, यता आऊ, यता यता। र हाम्रो सपिङ सक्यो, मैले पनि के के किनेँ, शिलाले पनि के के किने, सबै कुरा किनेर रेडी भएको छ। सिलु अझै हेरिसकेको छैन?
सानो बस्नु किन खाली बस्नु
किन खाली? सानी कुन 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 यो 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 भन्छौ?
यो भने
अनि लाइन यतिको छ, अहिले अलिक कम्ती रहेछ, अघि त झन् आमा यस्तो बवाल थियो होइन। अहिले क्रमशः हामी लगभग 1-1.5 घन्टा जस्तो यहाँ स्टोरमा भिजिट गऱ्यौँ नि त होइन, त्यो भएर क्रमशः अहिले लाइन घट्दैछ। अब यो सकेर भनेको हामी ओल्ड नेभी जान्छौँ, त्यस पछाडि भनेको हामी डाइरेक्ट घरै जान्छौँ। र हाम्रो सपिङ आइसकेको छ, अब भनेको हामी अर्को स्टोर जान्छौँ। बल्ल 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 पाला आयो त्यहाँनिर। साना सपिङ सक्यो होइन छोरो?
यो
साना टोपी खोइ, टोपी त्यहाँ छ?
ब्यागमा छ भनेको अघि बुझिसकेको छ सानोले।
ओके ब्यागमा छ भनेको अघि बुझिसकेको सानले। चिसो भयो छोरी, चिसो पक चाहिँदैन यतिकोमा ल।
यस यस भन न। हो मलाई चिसो जाडो भयो, म बोकेर कुदाउँछु ल।
ओहो बोकेर कुदाउ।
गुड गुड बोकेर कुदाएको है।
ओल्ड नेभी हाम्रो सिलो फाइनल हो है यो चाहिँ। अब
फर्स्ट र सेकेन्ड त भयो भर्खर, टार्गेट पनि जाने बाँकी।
तार पनि जाने
सो that's all. त्यति तिनवटा मात्रै,
फर्स्ट सेकेन्ड थर्ड।
तिनवटा जाने भयो आजलाई। अनि भरे खाना खाएर इभिनिङमा फेरि वालमार्टमा यसो तर वालमार्टमा ग्रोसरी पनि गर्न छ, त्यहाँ चाहिँ भाइब्स हेर्न मात्रै जाने क्या, मान्छे कस्तो छन् भनेर।
ए नजाने नजाने भयो होइन होइन आज नगर्ने, आज एकदम होइन होइन आज बिजी हुन्छ, आज बिजी हुन्छ कि आज ननिस्किने, त्यस पऱ्यो ग्रोसरी गर्न अर्कै दिन जाने पऱ्यो। 50 to 60% deal Black Friday अरे।
Yes, I am. I just didn't see that.
यस्तो खतरा गरी त्यहाँ लडेको देख्नु पर्ने होइन। अनि यो उठाउन जान पनि अप्ठ्यारो के अमेरिकामा। अस्ति भर्खर एउटा न्युज आएको थियो, म त जान आएको थिएँ, शिलाले अस्ति मलाई भन्दै थियो कि तपाईँ यस्तो यस्तो भयो भने हेल्प गर्न जानुहुन्छ नगर्नु है भनेर। अस्ति कहाँ एउटा इन्सिडेन्ट त्यसरी लडेर उठाउँदाखेरि भरे उल्टै उठाउँदाखेरि मेरो यो हड्डी भाँच्यो भनेर पुरै सु गरेर कोर्टमा लडेर के के लफडा भएको थियो क्या। अनि त्यस्तोमा पनि हेल्प गर्न यताउता गर्दाखेरि पनि भरे आफूलाई पो अप्ठ्यारो हुन्छ क्या। कस्तो गरी लड्यो क्या, म त पुरै उठाउन गइसकेको थिएँ, फेरि त्यो शिलाले भनेको ठ्याक्क सम्झेँ क्या मैले, शिलालाई भने पनि। अनि अस्ति भर्खर त्यस्तो केस भएको थियो, अचम्म लाग्छ क्या त्यस्तो कुरामा चाहिँ यहाँ अमेरिकामा एकदम गाह्रो हुन्छ, कसैलाई हेल्प गर भने भरे आफै समस्यामा परिछ। अनि त्योभन्दा अगाडि पनि अस्ति कस्तो इन्सिडेन्ट भएको थियो भन्दाखेरि एकजना नानी माथिबाट खसेको होइन, अनि एउटाले भरे तल च्यापै पक्रिँदाखेरि हड्डीसड्डी के के भाँचेको थियो क्या, भरे उल्टै उसले झर्दाखेरि पक्रेरै मेरो नानीको हड्डी भाँचेको भनेर मुद्दा लडेर यस्तो बवाल लफडा भएको थियो अमेरिकामा। अनि सबैजनाले भनेको चाहिँ जुनले त्यो पक्रियो नि उसको पक्षमा लागेर पुरै लफडा के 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 भइरहेको थियो क्या, त्यस्ता इन्सिडेन्टहरू हुन्छन्। त्यो भएर चाहिँ झट्टै कोही लड्यो भने उठाइहाल्न जान पनि पो गाह्रो त यहाँ त। टोपी ओ बेबीसी बेबी यता आएर, ए बेबी यता आएर, ओ डेन्जर। र हामी यहाँबाट अब निस्किसकेको छौँ। यहाँ त्यस्तो खासै केही किनेनौँ, दुई तिनवटा लुगा चाहिँ मन परेको थियो, बोकेको थियो। भरे लाइन भन्नुहुन्छ भने ओ my God यस्तो मोबाइल थियो। अनि त्यो लाइन देखेरै त्यो दुई तिनवटा लुगा किन्न मन लागेन, राख्दै हामी थपक्क आयौँ। अब भनेको हामी डाइरेक्ट घरभन्दा पनि उता माइजूकोमा जान्छौँ। त्यहाँनिर जेरी अर्डर गरेको थियो क्या उतापट्टि, अनि जेरी माइजूले पनि अर्डर गर्नुभएको थियो, हामीले पनि अर्डर गरेको थियो। जेरी खान मन लागिरहेको थियो, अनि जेरी त्यहाँ ठ्याक्क ल्याएर छोडिदिनु भएको रहेछ। जेरी पिकअप गर्छौँ अनि भनेको हामी डाइरेक्ट घरै जान्छौँ। ल हामी टक्क जेरी ल्याएर निस्क्यौँ। सानी लु बाई बाई गर्नुभएको, लु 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 आउनु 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 बुवा आमालाई bye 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 bye.
अन्त नानीलाई बाई गरेछ।
ल सानी यता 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 छोरी, यता यता छोरी, तपाईँको यता हो, बेबी बेबी यता हो के। जेरी आउँदा आउँदा एउटा खाइदिइहाल्नु पऱ्यो। खुला पनि लास्टै मिठो लाग्छ। अघि उसले पुरै आधी दिन सानी खानु तिमी, म दिन्छु। ल ल लु खाऊ। उसलाई एकदम मिठो लाग्छ। जेरी अस्तिदेखि पुरै क्रेभिङ भइरहेको थियो। हामी जहिले भनेको खानु मन लाग्दा त्यो दिदीकोमा एकदम दामी फ्रेस पनि आज बिहानै बनाइदिनु भयो क्या। जब अर्डर गरिन्छ अनि मात्रै दिदीले बनाइदिनुहुन्छ क्या। र अहिले चाहिँ भनेको हामी आएर खाना खायौँ। खाना खाएर भनेको एकछिन वालमार्ट जानुपर्ने थियो, के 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 किन्नुपर्ने थियो। अनि छिटो मिठो खाना पनि हिजो बेलुका सब्जी हिजोकै थियो होइन, मटन राखेको थियो, त्यही तताइयो।
होइन, मैले आज बिहान हतार हुन्छ अझै हिजो बेलुका मटन पकाएको कि थ्याङ्क्सगिभिङमा पनि भयो, ब्ल्याक फ्राइडे पनि भयो।
विन।
अनि बिहान हतार हुँदैन नि त त्यसो भएपछि।
अनि खाना हतार हतार साइनलाई चाहिँ लास्ट भोक लागेछ। अनि बिचरा ऊ बिहान सिरियल पनि खासै उसले खाइने के, सिरियल हतार हतार हुँदा। यतैदेखि हाल, त्यता सानो छ क्या, यहीँबाट हाल। हावा लास्ट विन्डी छ यार पुरा।
आउनु भएको तपाईँले नि गाडी।
उता उता छिर्दैन, पुरा विन्डी छ यार, चिसो छ, हावा चलिरहेछ कि। यो र हामी चाहिँ भनेको यहाँ भाउजूहरूकोमा आयौँ, त्यस पछाडि वालमार्ट। हेलो भाउजू, आराम हुनुहुन्छ नि?
हजुर, एकदम ह्याप्पी थ्याङ्क्सगिभिङ टु अल.
ल सबैजना हामी वालमार्ट गएको। सानी पनि त्यहाँ बसेको थियो। हेलो हेलो हेलो, पछाडि छन् अरू दुईजना, जेठी माइली पछाडि सिलो पानी ल्याउन उता गएका छिन्।
लक्ष्य र सभ्य
अनि आज भाउजूहरूको पनि अरूतिर जाने प्लान थियो, क्यान्सल भयो होइन, क्यान्सल भयो।
क्यान्सल भयो हाम्रो।
हामी एकछिन वालमार्ट जान्छौँ। सानी टोपी ल्याऊ, टोपी टोपी। सानीको पनि लुगा अघि त्यहाँ ल्याएको पानी सबै घोप्ट्याएपछि चिसो भएर त्यहाँ अनि लुगा बोक्न पनि बिर्सेको रहेछ। दिदीको लुगा लाएर ल्याइदिएको, नभए त त्यहाँ खडकुडो के केमा पानी राखेको रहेछ क्या, सबै पोखेर म त अस्ति गरेको थिइनँ। छोरी बोकेको त चिसो न। सानी टोपी चाहिँ बाबालाई घरिघरि माया गर्दै गर्नुपर्छ, माया गरेर छिटो छिटो। ल के छ जेठी माइली खबर ठिक छ? र हाम्रो सपिङ आउँदैछ। सानो के खाएको छोरी यता आएर चिकन बल खानुभएको? सानीको एकदम फेभरेट चिकन बल सानी खाँदैछ। यहाँनिर पुरै लुगा हेर्ने टोली पुरै लुगा हेर्दैछ। बाउ छोरी हामी यहाँ। सानी आऊ यता। ए चिकन बल अगायो नि तिमीहरू होइन?
ए कति राम्रो।
ओके लु लु लु, सानीलाई बाँधिदियो त्यहाँनिर। ल हामी ठ्याक्कै यहाँ घर आइपुग्यौँ। आमा नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ल
आहा, अनि कहाँ जानुभयो त तपाईँहरू?
ग्रोसरी।
ए, अनि के के लिएर आउनुभयो?
उफ हेर्नुहोस्।
आहा, सबैजना परिवारै जानुभएको?
अँ परिवारै।
म पनि जान्थेँ नि यस्तो शुभ अवसरमा। हेर ला ला
धेरै धेरै जाडो छ, बुढाबुढीलाई गाह्रो होला भनेर।
हो र, मलाई आजै बुढाबुढी भनिदिएको, मलाई बुढाबुढी हुनै मन छैन।
सानी सानी यता आउनु आउनु, छोरी यता आउनु, यता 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 यता।
मलाई हुनै मन छैन अरे।
बाई बाई। ल अब हामी ल बाई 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 आमा।
बाई बाई।
ल
के छ बुढी मान्छेले अब म यति लिएर जान्छु आज।
ल ल अब हामी डाइरेक्ट घर जान्छौँ।
भोलि पछि आउँछु भन्नु।
चिसो छ कुरो।
ल गयौँ ल।
तर अहिले त भनेको पुरा पानी पर्न थाल्यो। अघि चिसो हावा चलिरहेको थियो होइन, पख्नु यता अहिलेको वेदर पुरै भनेको पानी परेर पुरै अहिले भर्खर पानी पऱ्यो, झन् चिसो बढ्यो। अनि आज हामी चट्टसँगले थुक्पा खाइदिनु पर्यो भन्ने कुरा भयो। मेरो सानी छोरी चाहिँ चट्ट यहाँ बसेर साना माम खाँदैछिन् छोरी। हाम्रो यो कुर्सी प्रायः युजै हुँदैन खासै, होइन सिलु? हाम्रो कुर्सी नि युज भएन होइन सिलु?
पहिला पनि हाम्रो यसो सजावटको लागि मात्रै युज भएको थियो, अहिले पनि यस्तै भइरहेको। कहिलेकाहीँ म झुक्केर बसिगयो भने सानाले बोलाएर त्यहाँ नबसी यहाँ आइज भन्दा तानेको ताने गर्ছি,
म माथि बस्नु त सानीले तानेर तानेर तानेर
मैले बस्नै दिन्न। पहिला पनि जस्ताको त्यस्तै, अनि हामीले मार्केट प्लेसमा बेचेको थियौँ, अब यो पनि युजै नहोला जस्तो छ। कि बेच्यौँ त?
पर्दैन, कुनै बेला चाहिन्छ।
ए ओके।
अनि म चाहिँ चट्टसँगले अब चिकन थुक्पा एकदम दामी तरिकाले बनाउँछु। चाउमिनको थुक्पा थुक्पै खाऊँ होला। चिकन मैले यहाँ म्यारिनेट गरिसकेको छु थुक्पाको लागि। पानी उसिन्दैछु यहाँ चट्टसँगले थुक्पा खाइन्छ तातो तातो। र मेरो चिकन रेडी भइसकेको छ, एयर फ्राई नै गरेको, तेलमा तार्न मन लागेन। थुक्पा रेडी छ, यहाँ सुप बन्दैछ चना मटरको। अब म यहाँ थान घुम्नु गर्छु। सानी किन झगडा गरेको? छोरो तिमी किन झगडा गरेको? चिकन खाऊ न, चिकन खाऊ न बेबी, चिकन खाऊ, चिकन चिकन चिकन। के भयो तिमीलाई? Why crying baby? चुप लाग। र हाम्रो थुक्पा एकदम रेडी भइसकेको छ। चिकन चिकन त्यहाँ तल छ, धनियाँ सनिया सबै तल। मेरो चाहिँ सानो भयो त्यसमा, त्यो भएर ठुलोमा ल्याएको, मैले यसमा हालेको थिएँ भरे मलाई अप्ठ्यारो हुने भयो, त्यो भएर। ल साना तिमीलाई पनि चाहियो?
साना पनि आउनुभयो त तल।
ओके, सानोलाई पनि दिए पनि सानोलाई चाहिन्छ। ल यस्तै भयो आजको ब्लग।
हतारमा सुतेर आउनुभयो सुतेको छोरो।
अब हामी चट्ट थुक्पा सुप्पा खान्छौँ। हेर्दै एकदम यमी भएको छ थुक्पा,
वेदर पनि यस्तो राम्रो छ, बाहिर त चिसो पानी परिरहेछ होइन,
दामी।
अनि चट्ट तातो थुक्पा खाएर सुत्ने खालको छ।
अर्को बारे कुटेर पनि अन्तिममा हालेको छु। सानीले खान्छ नि, त्यो भएर म सुपमा पिरो हाल्दिनँ।
साना पो सुतेरै सुत्यो म,
त्यही हो, सानी सुत्दिन आएको छ, अहिले भर्खर उठेकी चाहिँ
आज 3 घन्टा सुतेर उठेको छ।
एकदम गली छ कि बाहिर गएर सानी भर्खर उठेकी चाहिँ। आजको ब्लग मैले यिनीहरू एन्ड गरेँ। अब भनेको थुक्पा चट्ट खाएर ब्लग एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। आयो तपाईँलाई आजको ब्लग मन पऱ्यो होला, भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.